रुजु गर्ने क्रममा चाहिँ नि त्यो फेरि वाद विवाद र नेपाली कङ्ग्रेसलाई फेरि अप्ठ्यारो परिस्थितिमा लग्न सक्छ। त मेरो के भनाइ भने विशेष अधिवेशन गर्ने हो भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ। अनि त्यसमा के के गर्ने, कति वर्ष राख्ने, यो सबै कुरा त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अहिले चल्दैछ, त्यहीँबाट निर्णय होस् भन्ने मेरो मान्यता। पार्टीमा एक दोस्राको लडाइँ हुन्छ, यो कमी कमजोरी माने उ गर्न खोज्छन् मान्छेहरूले, त्यो स्वाभाविक हो। मेरो समन्वयकारी भूमिकै छ अहिले पनि र भोलि पनि रहन्छ र नेपाली कङ्ग्रेसमा मध्यमार्गले नै जित्छ, अहिलेसम्म जितेको छ, भोलि पनि जित्छ। विशेष अधिवेशनको माग गर्ने साथीहरू जो हुनुहुन्छ 55%, अब त्यसले के हुन्छ भने तपाईँले भेरिफिकेसन गर्ने दिनदेखि नै विभाजनको मनस्थिति सृजना हुन्छ। 40% पुग्यो, अधिवेशनमा गयो, तर विभाजन त भयो 60% र 40%। 40% पुगेन, 30% भयो भने पनि विभाजन भयो, 30% र 70% भयो। 60% उता पुग्यो र 55%बाट 60% पुग्यो, 60 र 40को यता भयो। फेरि त्यो मनस्थितिबाट अलग हुनलाई मैले चाहिँ नि केन्द्रीय समितिले निर्णय गर्यो भने त्यो 55% 100% हुन्छ, अनि त्यहीँबाट निर्णय गरौँ भन्ने मेरो मान्यता। त्यसमा हामी शङ्कै नगरौँ, त्यसमा बाध्यात्मक हुन्छ, त्यसमा शङ्का नगरौँ, हामी गर्नै पर्छ। केन्द्रीय समितिले नियमित अधिवेशन गर्नुहोस्, भयो भने सम्झाउँला उहाँहरूलाई, तपाईँहरू बाध्यात्मक उसमा नजानु, मानिदिनुहोस् भनेर सम्झाउनुपर्छ। भएन भने हामीले गर्नै पर्छ। त्यो गर्ने भनेको के, भेरिफिकेसन गर्नु पऱ्यो परेन? भेरिफिकेसन गर्दाखेरि त तपाईँको छुट्टिन्छ नि त, कति पर्सेन्टले गरे, कति पर्सेन्टले गरेनन्, कसले गरे कसले गरेन, नगर गर भन्ने आउँछ नि त त्यहाँ। त्यसले विभाजित मनस्थितिमा हामी गयौँ भने अहिले नेपाली कङ्ग्रेसले त्यो खेप्न सक्ने अवस्था छैन।